जब हामी जग्गा किन्छौँ त्यो जग्गा वास्तु अनुसार मिलेको छ कि छैन त्यो हामीले आवश्यक चेक र जाँच गर्नुपर्छ। किनभने वास्तु अनुसारको जग्गाले हामीलाई सकारात्मक ऊर्जा प्रवाह गर्छ र यसले जीवनमा सफलता ल्याउन मद्दत गर्छ। त्यसपछि जग्गा किनिसकेपछि हामी अब घर बनाउँछौँ। घर बनाउनुभन्दा पहिला हामी घरको नक्सा बनाउँछौँ र त्यो नक्सा बनाउने बेलामा अब किचन कहाँ राख्ने, हैन, बेडरुम कहाँ राख्ने, टोयलेट कहाँ राख्ने, त्यसपछि मास्टर बेडरुम कहाँ राख्ने, त्यो सबै वास्तु अनुसार मिलाएर राख्नुपर्छ। र त्यो भइसकेपछि त्यसपछि हामी के गर्छौँ, घर बनाउँछौँ। र घर बनाउँदा पनि त्यो ठ्याक्कै वास्तु अनुसार हामीले घरहरू बनाउनुपर्छ। भनेपछि हाम्रो लाइफ मतलब बिल्डिङ घर बनाउँदाखेरि तीनवटा चरण हुन्छ, जग्गा किन्नु, नक्सा बनाउनु र त्यो नक्सा अनुसार त्यो जग्गामा घर बनाउनु अथवा घर निर्माण गर्नु। यो सबै यदि वास्तुसँग मेल खान्छन् भने त्यो बेलामा हाम्रो जीवनमा के हुन्छ, सन्तुलन हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ र हाम्रो लाइफमा सफलता प्राप्त हुन्छ। र यदि वास्तु अनुसार हाम्रो जग्गा पनि छैन, त्यसपछि नक्सा पनि बनेको छैन, त्यसपछि त्यो वास्तु अनुसार हामीले घर पनि यदि बनाएको छैनौँ भने त्यस्तो घरलाई अथवा त्यस्तो जग्गालाई वास्तु दोष भएको मानिन्छ। र यदि तपाईँको जग्गामा अथवा घरमा वास्तु दोष छ भने त्यसलाई हटाउनुपर्छ, त्यसलाई क्लियर गर्नुपर्छ, नत्र हाम्रो लाइफमा अशान्ति हुन्छ, सफलता प्राप्त हुँदैन, हैन। र यसले वास्तु दोषले हाम्रो लाइफको हेल्थ, रिलेसनसिप, करियर र मनी यो चारवटा एरियामा ठुलो भूमिका खेलेको हुन्छ।